3 सम्म म पढ्न चाहन्छु। यसमा यसरी लेखेको छ, परमेश्वरको प्रशंसा र आज्ञाकारिताको गीत। आओ, परमप्रभुको निम्ति हामी आनन्दले गाऔँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराऔँ। धन्यवाद चढाउँदै उहाँको सामुन्ने आओ, भजन र गीतले उहाँको प्रशंसा गरौँ। किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरूमाथिका महाराजा।
आमेन।
साँच्चीकै यो पदहरूले भनेको जस्तो हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ, सबै कुराभन्दा माथि उहाँ देवहरूमाथिका पनि महाराजा हुनुहुन्छ है। हामी हाम्रो स्वरहरू खोल्दै उहाँलाई हामी भजनद्वारा, हामी आराधनाद्वारा चाहिँ हामी उहाँलाई प्रशंसा हामी चढाउनेछौँ। अनि हामी यो समय हामी आफैलाई तयार गर्नेछौँ।
हालेलुया।
हालेलुया, स्वर्गमा।
यो एकको आशिषको घोषणा गर्न चाहन्छु कि यसो लेखिएको छ, परमप्रभु परमेश्वरको आत्मा हाम्रो गुरुबामाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति प्रभुले उहाँलाई अभिषेक गर्नुभएको छ। मन भाँचेकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्नको निम्ति हाम्रो गुरुबालाई परमेश्वरले पठाउनु भएको छ। आमेन।
आमेन।
यो कुरामा विश्वास गरेर परमेश्वरले, होइन, परमेश्वरको आत्मा चाहिँ प्रभुले हाम्रो गुरुबामाथि राख्नुभएको छ। किन राख्नुभएको छ भन्दाखेरि गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, होइन? अनि परमेश्वरले मन भाँचेका आत्मिक जीवनलाई उहाँद्वारा परमेश्वरले परिवर्तन गराउनुहुनेछ। आमेन।
आमेन।
हालेलुया। हुन्छ, हामी यो समय हामी एकदमै धन्यवाद हृदय लिइकन हामी यसरी भेला भएका छौँ र यो एउटा हाम्रो निम्ति एउटा सौभाग्य, एउटा ठुलो कुरा हो प्रियहरू। अनि जुन बलिदान अनि उहाँले जुन प्रेम हाम्रो माथि गर्नुभएको छ, त्यो प्रेमलाई हामी सम्झौँ यो समय, होइन? हामी उहाँलाई केही आशिषको शब्दहरू बोल्नेछौँ, केही आशिषको वचनहरू हामी बोलौँ। अनि परमेश्वरको आशिषहरू प्रभुले राख्नुभएको त्यो आशिषको प्रतिज्ञा हामी उहाँलाई हामी यो समय हामी राखौँ र त्यसपछि हामी प्रार्थना गर्नेछौँ। अनि गुरुबाको निम्ति हामी सबैजना मिलिकन प्रार्थना पनि हामी गर्नेछौँ। हुन्छ, यो समय तपाईँहरूलाई म यो समय दिन चाहन्छु। तपाईँ कोही केही शब्द गुरुबाको निम्ति तपाईँहरू यदि बोल्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ भने म तपाईँलाई केही समय दिन चाहन्छु।
सुकै ठाउँमा पनि उहाँ पुग्नुहुन्छ। अनि गाह्रो साह्रोमा ओहो मेरो मान्छे हुनुहुन्छ भन्ने हामीलाई एउटा आँट छ, होइन? अनि उहाँ चाहिँ एउटा असल पास्टर अनि एउटा असल बुवा हुनुहुन्छ। अनि मैले चाहिँ एउटा दाइको रूपमा, होइन, मेरो एकदमै आत्मीय अनि दाइको रूपमा मैले लिएको छु। अनि उहाँ चाहिँ एउटा हाम्रो आँट जस्तो लाग्छ। केही अप्ठ्यारो पऱ्यो भने ठ्याक्क सम्झना आउँछ कि कसलाई भन्ने भन्दा, होइन? त्यस कारणले गर्दा हामी सबैको लागि चाहिँ एउटा आशिषित व्यक्ति उहाँ छ। अनि आज उहाँको जन्मदिन पनि, अनि प्रभुले धेरै आशिष दिनुभएको होस् हाम्रो दाइलाई, गुरुबालाई है। अनि अझै निरन्तर उहाँलाई सुस्वास्थ्य अनि सुरक्षा हरेक कुरामा, उहाँको हरेक योजनाहरूमा प्रभुले आशिष दिनुभएको होस्। अनि साँच्चै नै उहाँमा चाहिँ एउटा बाबुको हृदय छ। अनि हामी चाहिँ एउटा आत्मिक छोराछोरी हुन पाएका छौँ। यसमा चाहिँ एकदम आशिषको रूपमा चाहिँ मैले लिएको छु व्यक्तिगत रूपमा। हुन्छ, धन्यवाद।
हामीलाई सिकाउनुहुन्छ। अनि एक त के बुझिन्छ भने उहाँले चाहिँ हामीलाई यस्तो एउटा असल कुराहरू गर्नुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई इन्करेजहरू गर्नुहुन्छ। अनि उहाँले हामीलाई अब यस्तो गर्नुहुन्न है, यसरी गऱ्यो भने चाहिँ हामी चाहे आफै अब मै हुँ भन्न खोज्छ, होइन? किनकि हामीले अब त्यो गर्नु पनि हुँदैन, किनकि हामीले आफूभन्दा ठुलोको सल्लाह लिनुपर्छ ताकि हामीलाई राम्रो काम गर्नलाई। उहाँले चाहिँ लिनुभन्दा पनि उहाँले दिनुहुन्छ, किनकि त्यहाँ मेरो मण्डलीबाट चाहिँ, मेरो वर्सिप टिमबाट चाहिँ
गुरुबालाई दिन चाहन्छु।
हस्, thank you. सबलाई जय मसीह।
जय मसीह।
सबलाई परमेश्वरलाई म धन्यवाद भन्न चाहन्छु। र जसरी आज तपाईँहरूले एकदमै यो जन्मदिन महत्त्वपूर्ण छ, किनकि हामी जन्मेको दिन पक्कै पनि स्वर्गले यो मिति, यो दिन रेकर्ड गरेको छ र त्यही कारण हामी यो रेकर्ड अनुसार आज यो संसार अथवा पृथ्वीमा हामी काहीँ न काहीँबाट प्रभुले हामीलाई हामी जन्मेर हामी जन्म लिएका छौँ। र पक्कै पनि हाम्रो जन्मको ठुलो महत्त्व छ र ठुलो अर्थ प्रभुले राख्नु भएको छ। र म एकदमै हृदयबाट धन्यवाद भन्न चाहन्छु मण्डली परिवार तपाईँहरूलाई। आज हामी यो स्थानमा आइपुग्नु सबभन्दा पहिलो स्थान, पहिलो व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ र परमेश्वरले हामीलाई यस ठाउँमा यसरी हामीलाई प्रभुले राख्नुभएको छ। र आज हामी हिस्ट्री मेकर मण्डली हामी 2 वर्षको यात्रा हामी गर्दै गर्दाखेरि आज हामी स्थानमा प्रभुले हामीलाई ल्याउनु भएको छ। यो सबै श्रेय हामी प्रभुलाई दिँदछौँ। अनि परमेश्वरको कृपा र प्रभुको अनुग्रहले हामीले यो कुराहरूलाई हामीले हाम्रो जीवनमा हामीले अनुभव गरिराख्न पाएका छौँ। र आज यो स्थानमा हामी सँगसँगै आज पास्टरले मात्र अथवा मैले मात्र अथवा मेरो बल बुद्धि विवेकले मात्र होइन, यो सबै तपाईँहरूको योगदानले र तपाईँहरूको बलिदानले र तपाईँहरूको हौसलाले र तपाईँहरूको साथ र तपाईँको प्रार्थनाले आज हामी सँगसँगै हामी यो स्थानमा छौँ र हामी यो सँगसँगै हामी यो स्थानमा प्रभुले हामीलाई ल्याउनु भएको छ। र म एकदमै हिस्ट्री मेकर मण्डली परिवारप्रति एकदमै म धन्यवादी छु।
र तपाईँहरू सँगसँगै यो सङ्गति गर्नलाई र यो प्रभुले हामीलाई यो समय हामीलाई यो दिनुभएको छ, यो समय अनि सँगसँगै हामी यो कुराहरू गरिरहन पाएका छौँ र म तपाईँको धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। विशेष गरी हाम्रो हिस्ट्री मेकर मण्डलीका हाम्रो लिडर्सहरू हुनुहुन्छ, हाम्रो जवान लिडर हुनुहुन्छ, हाम्रो युथ लिडर्सहरू हुनुहुन्छ, हाम्रो वर्सिप झुन्डको लिडर्सहरू हुनुहुन्छ र हाम्रो मण्डलीका लिडर्सहरू हुनुहुन्छ। सम्पूर्ण लिडर्सहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु र मण्डली परिवारलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँको प्रेम, तपाईँको वास्ता, तपाईँको फिक्री र तपाईँको प्रार्थनाको लागि म एकदमै आभारी व्यक्त। र आउने दिनहरूमा अझै हामी सँगसँगै मिलेर हामी परमेश्वरको राज्यलाई विस्तार गर्नलाई हामी परमेश्वरले एक ठाउँमा राख्नुभएको छ। र आज एउटा कुरा तपाईँलाई गहिरो गम्भीर भन्न चाहन्छु। आज यो बर्थडे तपाईँहरूसँग मनाउँदैछु र यस्तो एक दिन पनि आउँछ, यो दिन तपाईँहरू सँगसँगै नहुने दिन पनि आउँछ। यो तपाईँले यो दुःख लाग्ने कुराहरू हो, तर एक दिन यो आज हामी यसरी सँगसँगै केक खाइरहेको छौँ, हामी सँगसँगै प्रार्थना गर्दैछौँ, तर यस्तो दिन पनि आउँछ जुन दिन तपाईँ र मेरो बिछोड पनि हुने दिनहरू आउँछ। तर आज भन्न चाहेको कुरा के हो, म एक दिन निश्चय नै यो संसारलाई म छोडेर जानुपर्छ। म यो निश्चय नै भन्न चाहन्छु, आज बर्थडे छ तर यो संसारलाई एक दिन मैले बिदाई भएर म जानुपर्छ। तर आज मेरो हृदयबाट भन्न चाहेको कुरा चाहिँ के हो भन्नाले, म नरहे पनि, म नहुँदाखेरि पनि, तर हामी जुन परमेश्वरले दिनुभएको मण्डली छ त्यसलाई तपाईँ मैले चाहिँ वृद्धि गर्नुपर्छ र हामीले त्यसलाई सम्हालेर हामी अगाडि बढ्नुपर्छ। त्यहाँदेखि तपाईँहरू यस ठाउँमा प्रभुले महान उद्देश्यको लागि, ठुलो शक्तिशाली कुराको लागि प्रभुले यो पुस्ताहरूलाई होइन तपाईँहरूलाई प्रभुले तयारी गर्दै हुनुहुन्छ। आज तपाईँले लेखेर राख्नुहोस् यो दिन, तपाईँलाई पास्टर बुवाले यो दिन त्यो भन्नुभएको थियो भनेर तपाईँले काहीँ न काहीँ यो भोलि यो गवाही तपाईँको लागि बन्नेछ कि पास्टर बुवाले हामीलाई यो भन्नुभएको थियो, आज हामी यो ठाउँमा प्रभुले हामीलाई ल्याउनु भएको छ। र यो दौड हो, यो दौड सजिलो छैन मण्डली, यो दौड सजिलो छैन, प्रभुको राज्यमा काम गर्न सजिलो छैन। किनकि तपाईँ मैले धेरै कुरा सेक्रिफाइस गर्नुपर्छ, धेरै कुरा तपाईँ मैले बलिदानको जीवन हामीले जिउनु पर्दछ। तर यदि तपाईँ र म शक्तिशाली जीवन जिउने हो भने, आज तपाईँ म साँच्चै नै हामी परमेश्वरको त्यो अभिषेक र स्वर्गको कुरालाई अनुभव गर्ने भने चाहिँ तपाईँ र मैले यो संसारको जीवन र हाम्रो पृथ्वीको जीवन र स्वर्गको जीवनलाई हामीले अलग गर्न सक्नुपर्छ। अनि मात्र तपाईँ र मैले यो कुराहरू हामीले हाम्रो जीवनमा यो कुराहरू गर्नलाई हामी सक्षम हुन्छौँ। त्यहाँदेखि हिस्ट्री मेकर मण्डलीलाई म यो भन्न चाहन्छु, भोलिको दिनहरूमा सायद हामी सँगसँगै रहनौँ नरहनौँ, तर पनि हामी परमेश्वरको राज्यलाई विस्तार गर्ने मानिसहरू, हामी ख्रीष्टको राज्यलाई होइन बिल्डअप गर्ने हामी योद्धाहरूमा चाहिँ हामी तयारी हुनुपर्छ भन्न चाहन्छु।
आमेन।
हाम्रो जवान भाइहरूलाई विशेष गरी म यो भन्न चाहन्छु, तपाईँहरूलाई परमेश्वर ठुलो योजनालाई प्रभुले तयारी गर्दै हुनुहुन्छ। अहिले तपाईँहरू मलाई लाग्छ हामी सानो बिरुवा हुँदै गर्दाखेरि, सानो बोट हुँदै गर्दाखेरि त्यो बोटले के गर्न सक्छ र यो बोटको हामी आशा गर्दैनौँ। तर त्यो जब त्यो बोट जमिनमा गडिन्छ, बोटले आफ्नो ऋतुको समयलाई अनुभव गर्छ र त्यो बोटले त्यसको आफ्नो समयमा त्यसले प्रशस्त फलहरू दिन्छ। अनि जब त्यो फल फल्छ अनि मानिसहरू छक्क पर्छ। तपाईँको जीवन पनि एक दिन मानिसहरूले छक्क पर्ने दिनहरू निश्चय नै आउनेछ। आमेन। म एकदमै धन्यवादी छु मण्डलीप्रति तपाईँहरूलाई, यसरी आइदिनु भयो, प्रार्थना गरिदिनु भयो।
आमेन।
र भोलिको दिनहरूमा अझै हामी सँगसँगै, मेरो जीवनबाट कतै न काहीँ तपाईँहरूलाई चोट पुगेको छ, मण्डलीप्रति तपाईँहरूलाई मन दुखेको छ भने फेरि आज यो बर्थडेको दिनमा या आजको जन्मदिनमा फेरि म तपाईँहरूलाई एकदमै एउटा दाईको रूपले, एउटा अगुवाको रूपले, एउटा बुबाको रूपले, एउटा पास्टरको रूपले, एउटा आत्मिक एउटा दाईको रूपले म तपाईँहरूलाई फेरि एकदमै क्षमा प्राप्ति भन्न पनि चाहन्छु। र आउने दिनहरूमा हामी सँगसँगै एउटै हृदय, एउटै आत्मा र एउटै परमेश्वरको उद्देश्यमा तपाईँ र म हामी मिलेर प्रभुको ठुलो कामहरू गर्नुपर्नेछ। यो उत्साह दिन चाहन्छु मण्डली परिवारलाई। धन्यवाद। यो छोटो समय राख्दै म तपाईँलाई फेरि यो समय म भाइले दिन चाहन्छु। Thank you भाइ सबैलाई।
हजुर, फेरि उठेर अलिक निहुरिनुपर्छ झनै होइन?
ल सुरु गरौँ है त।
ल।
ल के काट्नु ल यसले।
ल है, कोही टिम ह्याप्पी बर्थडे ल।
Go. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Noah. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy
Happy dear Guruba, happy birthday to you.
May God bless you. God bless you. May God bless you.
Dear Guruba, happy birthday to you.
Happy birthday.
Happy birthday.
Happy birthday.
काट्नु पऱ्यो नि त अब।
हजुर गुरुबा, ल।
काटौँ न।
काले ल है।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे कालो।
ह्याप्पी बर्थडे गुरुबा।
Thank you सबैलाई।
Happy birthday, happy birthday.
वाइल्ड सेलिब्रेसन है।
I'm so blessed.
गुरुबालाई खुवाउनु पर्ला नि।
धन्यवादी छु तपाईँहरूप्रति।
आइडिया छैन, आइडिया आएको छैन कि के गर्ने।
ठिक छ। ए।
रवि गुरुबा सजिलो हुन्छ।
होइन,
ठिक छ, एकदमै होइन, जे छ त्यो एकदम ब्लेसेड टाइम भएको छ।
यसो कहाँ सरकारी कार्यक्रम होइन नि हो।
ल।
आशिष।
खोल्यो।
अब मलाई त पर्दैन नि, तपाईँलाई।
होइन, होइन, खुवाइदिनु।
खाँदैन। तपाईँ खाने हो के?
ल, हुन्छ।
ल।
एउटा केही सानो शब्द राखेर भनेर अनि अन्त्य गर्न चाहन्छु, अनि पछि बाँडेर खाउँ है। हुन्छ, केही भन्न चाहन्छु हाम्रो गुरुबाको निम्ति। र हामी हिस्ट्री मेकर जेनेरेसन होइन, अहिलेको जुन हामी पुस्ताहरू छौँ, जुन हिस्ट्री मेकर जेनेरेसनको तर्फबाट
सबैभन्दा सानो जेनेरेसन चाहिँ यहाँ छ।
सानो उपहार हामीले उहाँको निम्ति हामीले तयार गरेका छौँ। र म भन्न चाहन्छु, हाम्रो गुरुबाको यात्रा अझै लामो छ, होइन, धेरै लामो यात्रा गर्नुपर्ने छ। त्यो यात्राको निम्ति चाहिँ उहाँलाई केही सहज होस् भन्ने तरिकाले चाहिँ नखुलाउँ, के दिँदैछु भने त होइन, उहाँलाई जुन यात्रामा सहज होस् भन्ने हेतुले चाहिँ हामीले उहाँलाई एउटा उपहार तयार गरेका छौँ। यो चाहिँ हिस्ट्री मेकर जेनेरेसनको तर्फबाट, हामी आउने पुस्ताको तर्फबाट चाहिँ हामीले तयार गरेका छौँ। हामी यो उपहार चाहिँ हाम्रो आदरणीय राकेश सरले नै हस्तान्तरण गर्नुहुनेछ।
अरूले पछि।
यो उपहार मैले अलिकति मिलाएर राखेको, हाम्रो शीतल नामले अलिकति मिलाएर दिउँ।
Happy birthday, dear Pastor Bua. Happy birthday to you.
ल, यो सानो उपहार हाम्रो गुरुबालाई। हुन्छ।
धेरै ठुलो उपहार भयो।
उपहार सानो छ, माया ठुलो छ।
यो माया चाहिँ हिजो थियो, आज पनि छ र भोलि पनि हुनेछ।
धन्यवाद हाम्रो हिस्ट्री मेकर जेनेरेसन। ल, अब
अनि यो योजनाकार हाम्रो सिमन भाइलाई पनि धेरै धेरै को हो यसको क्रिएटर मलाई थाहा भएन, जो भयो नि धन्यवाद है।
मनिषा। क्रिएटर हुन्छ है। ल ल, हुन्छ, अब हामी अन्त अब त ढिलो भइसक्यो।
हाम्रो तर्फबाट पनि
ल, यदि तपाईँले व्यक्तिगत भेटघाट गर्नुपर्ने छ गुरुबालाई, केही आशिषहरू तपाईँले लिन चाहनुहुन्छ, आशिषको शब्दहरू लिन चाहनुहुन्छ भने गुरुबासँग भेट्न सक्नुहुन्छ। अब हामी सङ्गतिलाई अन्तिम गर्दै गरौँ है। केही भन्न चाहनुहुन्छ?
ए।
ल, हाम्रो विमल भाइ यो समय दिन चाहन्छु।
हुन्छ, धन्यवाद छ यो समय दिनुभएको भाइलाई र अनि उपस्थित भएका सबैजनालाई जय मसीह। एकदमै उत्साहित छु। सायद म भन्न अहिले यत्रो वर्ष भइसक्यो, लगभग लगभग 24 वर्ष भन्न लागिसक्यो होइन, तर म पहिलोपटक यसरी चाहिँ गुरुबारको लागि सेलिब्रेट गर्न जानुपर्छ भन्ने खालको त्यस्तो व्यक्ति भेटाएर चाहिँ हामी आएको छौँ है। किन भन्दा त्यो आशा छुट्टै खालको फिल हुन्छ। अलिकति केही चिन्ता पऱ्यो जस्तै अगाडि सबै कुरा भनिसक्नु भएको छ, सबै सेम सेम कपी गरे होला जस्तो पनि लाग्ला तपाईँहरूलाई। तर मेरो मनमा लागेको कुरा के भन्दाखेरि जब हामी कनेक्ट भएदेखि एउटा छुट्टै खालको आभास भएको छ। जुन दिन त्यो ढोका हामी प्रवेश गऱ्यौँ त्यो दिनबाट हामीलाई त्यो छुट्टै खालको एउटा आनन्द आइरहेको छ, पक्कै पनि आशा आइरहेको छ, जिउने आशा आइरहेको छ। अब के गर्नुपर्छ, हामीसँग गुरुबार हुनुहुन्छ नि, हरेक पोइन्ट पोइन्टमा चाहिँ हामी एकदमै मिस गरिरहेको हुन्छौँ कि हामीलाई चाहिँ भन्नुको मतलब उहाँसँग साँच्चीकै एउटा लिडरको एउटा साँच्चीकै एउटा बुवाको हृदय छ होइन। हामी हरेक पोइन्टमा जाँदाखेरि पनि हामीलाई याद आउँछ क्या, कहाँ जानुपर्छ, कि केही समस्या पर्न सक्छ तर केही भइरहेको छ कि, तर पनि हामी एकदमै खुसी छौँ होइन। तर हाम्रो तर्फबाट होइन, हामी यो चाहिँ अब फोटोग्राफर भएको तरिकाले पनि हामीले पनि एउटा भनौँ न, तर समय पनि भएको थिएन अनि कतिले हिजो प्लान गर्दै हुनुहुन्थ्यो, ठिक छ तपाईँले गर्नुभयो। हाम्रो तरिकाले अब अलिकति समय अलिकति ढिलो इन्फर्म गर्नुभयो है, यो टिमहरूलाई म अलिकति त्यो पनि भन्न चाहन्छु। अनि ठिक छ, एकदमै खुसी छौँ हजुरलाई पाएर अथवा हाम्रो त्यो चर्च पनि भेटाएर। सायद हाम्रो योजना थिएन होला, परमेश्वरको योजना होइन। फेरि हामी त फेरि अनौठो तरिकाले जोडिएको व्यक्ति हौँ, हिजो पनि भन्दैछु आज पनि भन्दैछु, हामी एउटा म्यापद्वारा परमेश्वरले होइन गुगलबाट हामी जोडेर सायद उद्देश्य थियो होला त्यहाँ जानलाई, हामी त्यसरी जोडेका छौँ।
अझै पनि हाम्रो गुरुबालाई म यही आशिष बोल्न चाहन्छु, अझै हाम्रो सानो नभए पनि ठुलो ठुलो मण्डली एउटा ठुलो लिडर बन्नुहुनेछ, हजारौँ व्यक्तिहरूको आशाविहीनहरूलाई आशा दिनुहुनेछ, एउटा छहारी दिनुहुनेछ। एउटा जसरी पिपलको रुखमा कति धेरै मान्छेहरू बस्छ, किन त्यहाँ चिसो हावा आउँछ, आनन्द, त्यस्तो खालको त्यो हृदय त्यो मन दिनुभएको होस् परमेश्वरले। आगामी यो वर्षभरि उहाँको जति पनि योजना छ परमेश्वरले अझै सफल बनाउँदै अगाडि बढाउनु हुनेछ भनेर म यही शब्दहरू यहीँ राख्नेछु। हवस् त सबैजनालाई जय मसीह।
जय मसीह।
हाम्रो तर्फबाट एउटा सानो भनौँ न, हामीलाई अब हतार हतार भयो, फेरि कहिले पनि नबिर्सिने चिज भनौँ न। ल आउँछु गुरुभाइ यसो।
Yes, good, good, good.
भयो फोटो।
ल हुन्छ, अब हामी ढिला नगरौँ, समय एकदमै दौडेको छ, अब रात परिसक्यो होइन, अलिक गाह्रो छ, फेरि गाडी पाउँदैन हामीलाई। हुन्छ, अब हामी आजको सबै सेवा जुन जन्मदिन कार्यक्रम, जुन घरेलु सङ्गति, हामीले दुईवटा सेवालाई हामी एकैसाथ समापन गर्न पाएका सकेका छौँ र प्रभुले हामीलाई आशिष दिनुभएको छ। यो सौभाग्य हाम्रो निम्ति प्रभुले दिनुभएको छ। परमेश्वर पितालाई म धन्यवाद दिन चाहन्छु। हुन्छ, अब यो समय अब हामी ढिला नगरिकन आजको सबै सेवालाई, सबै सङ्गतिलाई हामी अन्तिम गर्नेछौँ। अन्तिम प्रार्थना हाम्रो आदरणीय म्याम, हाम्रो अङ्किता म्यामले गर्नुहुनेछ। यो समयमा म्यामलाई दिन चाहन्छु र उहाँले हाम्रो निम्ति आज सबै सेवाको अन्त उहाँले गर्नुहुनेछ।
हामी सबैजना प्रार्थना गर्नेछौँ।
जीवित अनि दयालु
धन्यवाद सर्वशक्तिमान तपाईँलाई धन्यवाद दिन्छु यो समयको लागि। पिता तपाईँ परमेश्वर, साँच्चै यो योजना, यो समय प्रभु, यसरी तपाईँ परमेश्वरको जनसँग यसरी पहिलो पटक प्रभु हामी यसरी
प्रभु यो विशेष दिन तपाईँ परमेश्वरले सृजना गर्नुभएको दिनलाई प्रभु हामी साँच्चै नै खुसी अनि साथले मनाउँदै आएका छौँ। धन्यवाद हुन्छ प्रभु यो समयको लागि तपाईँ परमेश्वरले हामीलाई गर्नुभएको महान कामको लागि धन्यवाद दिन्छौँ। अनि तपाईँ साँच्चै नै महान हुनुहुन्छ, जीवित हुनुहुन्छ, दयालु अनि कृपालु हुनुहुन्छ, तपाईँ परमेश्वर बुवा हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरले प्रभु आज समय धन्यवाद दिन्छौँ। प्रभु हामी प्रार्थना गर्दछौँ।
उहाँले जुन योजना बनाउनु, त्यो योजना चाहिँ उहाँको उन्नति र प्रगतिको निम्ति
उहाँको परिवारहरूलाई मैले आशिष चाहन्छु प्रभु।
उहाँको सबै परिवार, आदरणीय गुरुआमा, हाम्रो फिलिप बाबु, हाम्रो एन्जल नानी, सबै परिवार, उहाँको बाबा मम्मीहरू, उहाँको सबै परिवारलाई पनि हामी आशिष गर्दछौँ। सबै परमेश्वर प्रभु, सबै
आशिषित परिवार ज्योति झैँ चम्किने स्वाद दिने तपाईँले बनाउनु भएको
शान्तिलाई, तपाईँको प्रभु, उहाँको जीवनमा आशिष
तपाईँले सहायता गर्नुहोस्। तपाईँले यो घरमा, यो परिवारमा आशिषले भर्नुहोस् प्रभु। तपाईँ परमेश्वरको आशिषको वर्षा गराउनु भएको होस् भनिकन प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद प्रभु, तपाईँ परमेश्वरको हातमा राख्दछौँ। प्रभु, तपाईँ परमेश्वरको असल सेवकको रूपमा स्थापित गर्नुभएको लागि धन्यवाद हुन्छ प्रभु। धन्यवाद येशू।
जीवित अनि दयालु परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। अनि यो समय प्रभु साँच्चै नै फेरि पनि हामी तपाईँ परमेश्वरमा फेरि पनि यो छोरा तपाईँको सेवक तपाईँको दासको जन्मदिन फेरि पनि हामी यो उत्साहको साथ, यो खुसीको साथ हामीले मनाउन पायौँ। प्रभु तपाईँलाई धन्यवाद। प्रभु साँच्चै नै यो छोरा चाहिँ प्रभु तपाईँ परमेश्वरको असल छोरा प्रभु, जसरी ओ प्रभु त्यो हृदयको छोरा तपाईँ परमेश्वरको छ परमेश्वर पिता, यो छोरालाई प्रभु तपाईँ परमेश्वरमा म प्रार्थना गर्दछु। यो छोराको हिँड्ने बाटोहरूमा ओ प्रभु तपाईँको अनुग्रह राखिदिनु भएको साँच्चै नै त्यो यशायाह 41:10 भनेको प्रभु तपाईँ परमेश्वर यो छोराको साथमा हुनुभएको, तपाईँ परमेश्वर यो छोरालाई बलियो पार्नुभएको छ। यो छोराको हरेक स्थितिमा परिस्थितिमा तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको दाहिने हातले सम्हाल्नु भएको छ म प्रार्थना गर्दछु। यो छोराले साँच्चै नै प्रभु जुन भिजन, जुन कलिङ तपाईँ परमेश्वरले यो छोरालाई दिनुभएको छ प्रभु, तपाईँ यो त एउटा सुरुवात मात्रै हो प्रभु। तपाईँ परमेश्वरले यो छोराको निम्ति ओ प्रभु धेरै लामो यात्रा तय गर्नुभएको छ प्रभु। साँच्चै नै यो छोरालाई प्रभु आफ्नो दौडलाई त्यो समाप्त गर्न, कम्प्लिट गर्नलाई प्रभु तपाईँ परमेश्वर सहायता गर्नुभएको होस्। उहाँको स्वास्थ्यमा तपाईँ परमेश्वरको आरोग्यता राखिदिनु भएको होस् अनि म प्रार्थना गर्दछु। यो छोरालाई हेर्दै गर्दा प्रभु साँच्चै नै म आफैले प्रभु अनुभव गरेको छु, धेरै मानिसहरूले ओ प्रभावित भएको छ, धेरै मानिसहरूको जीवन परिवर्तन भएको छ। ओ प्रभु उनीहरू प्रभावित मात्र होइन तर उनीहरूले आफ्नो जीवनशैलीलाई नै प्रभु परिवर्तन गरेको मैले देखेको छु प्रभु। साँच्चै नै यो छोरामा जुन त्यो जोस, जुन ज्वलन्त छ प्रभु, तपाईँ परमेश्वरले सदा सदा राखिदिनु भएको होस् अनि म प्रार्थना गर्दछु। यो छोराको हिँड्ने पाइलाहरूमा तपाईँ परमेश्वर मार्गदर्शक हुनुभएको होस्। यो छोरालाई चाहिने कुराहरूमा तपाईँ प्रबन्धक भइदिनु भएको होस् अनि म प्रार्थना गर्दछु। प्रभु, तपाईँ परमेश्वरले यो छोरालाई सहायता गर्नुभएको होस्। प्रभु, तपाईँलाई धन्यवाद। आज हामीले तपाईँ परमेश्वरमा साँच्चै नै आफ्नो आत्मिक बुबाको, ओ प्रभु, जन्मदिन यसरी प्रभु खुसी साथ, उत्साहको साथ, ओ प्रभु, हामीले मनाउन पायौँ। प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, यो सबै कुराको श्रेय प्रभु हामी तपाईँलाई दिँदछौँ। आज हामीले जे गऱ्यौँ त्यसबाट प्रभु तपाईँ महिमित हुनुभएको होस्। प्रभु, तपाईँको महिमा भएको होस् अनि म प्रार्थना गर्दछौँ। अनि अब हामी यस ठाउँबाट छुटेर जानेछौँ। प्रत्येकको साथमा तपाईँ रहनुभएको होस् अनि प्रभु साँच्चै नै पास्टर बुवाको साथमा तपाईँ रहनुभएको होस् भन्दै माग्दछु उद्धारकर्ता प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।
Thank you, Mondal. Thank you, thank you so much. Thank you so much. Thank you so much. यो सरप्राइजको लागि धेरै धन्यवाद।
बसेर खिच न, यस्तो गरेर बसेर।
म त अहिले स्तुति प्रशंसा यसो आँखा हेरेको त कोही देख्दिनँ भने त सबैजना त तल भएर
कुनामा। सर, कुनामा
बस्नुपर्ने भयो। ल, ल। हो, त्यहाँ।
त्यता बस्ने चाहिँ विशेष ख्याल गर्नुपर्छ है, भुइँमा चिल्लो पिरो झर्ने भनेर।
हो, त्यता बस्ने मिलाउँछ।
बरु पत्रिका ओछ्याएर बस्दा हुन्छ है।
होइन, सबले खान्छ होला। बिस्तारै बाहिर। खान्छ भाइले यो? भाइ, अनि के हो नि? झोलझालहरू त सिधै त नि?
ल, विमल भाइ ठिक छ? विकास, सिजन भाइ, आश सर, भेरी टेस्टी होइन त पास्टर न्यामा हातको?
यसको लागि यो पोहोर गत वर्ष त्यो चर्चा चलिरहेको थियो पुलाउको विषयमा। यो वर्ष
तिमी छुट्या हो र पहिला?
बहिनीलाई त्यो उता कुनापट्टि यसो दसैँ खान्छ उता दिन्छ कि?
रोजाली, ठिक छ?
अलिकति, अलिकति।